ल हेर्नुहोस् अब यो यता चाहिँ पावर हाउस हो। अब यहाँ चाहिँ कति रमणीय दृश्य त, आहा कति रमाइलो, कति रमाइलो ठाउँ हेर्नुहोस् है। अब यो ठाउँको भरमग्दुर सदुपयोग गर्नुपर्छ यहाँ। यो बिरौटावासीहरू, छोरीपाटनका वासीहरू, अब उता आँखा अस्पताल यतातिरका सबै मानिसहरू यहाँ चाहिँ एक्सर्साइज गर्नको लागि आउँछन् है। यो यस्तो यो ठाउँ यो रमणीय पिकनिक खानको लागि आउँछन्। यो पिकनिक स्पोट पनि हो यो। यो चाहिँ धेरै राम्रो, धेरै राम्रो जग्गा भित्रै छ। यता घुमाउनु। यता लामो पुल। हेर्नुहोस् लामो पुल। ए यो चाहिँ यो लामो पुल हो। ल हेर्नुहोस् है। अब यहाँ चाहिँ कति राम्रो चाहिँ सिन देखिन्छ यो लामो पुल। है यो माथिबाट लिएको दृश्य हो यो। ल हेर्नुहोस् यो हजुर यो पावर हाउस हो, फेवा पावर हाउस। यहाँबाट चाहिँ पानी लिएर गएर त्यहाँ चाहिँ विद्युत उत्पादन भएको छ।
यहाँ कतिवटा सिँढी छ दाइ?
हजुर सिँढी त मैले साथीहरू पनि तलबाट माथि आउनुभयो। स्वास्थ्य बनाउनु होइन सर? दिपेन सर?
एराउन्ड 300 हजुर।
हजुर।
301 छ माथिसम्म।
लक्ष्य त त्यही हो नि हाम्रो। कति अरे?
301।
301?
हजुर।
गुड गर्नुभएको छ?
हजुर, लास्टबाट फर्स्टसम्म।
ए मानिसहरू दाजुभाइ दिदीबहिनीहरू उक्लिराख्नु भएको छ स्याहाँ स्याहाँ पर्दै। यो उहाँहरू पनि यो फुर्से खोलो।
यति थाक्दा नि हाँस्नु भयो।
ल हेर्नु त्यही हाँस्नु भएको छ?
हाँस्नु भयो।
ए ल ल ल ल, धेरै राम्रो कुरा हो। हाँस्नु त विकासानन्दले हाँस्नुपर्छ भन्छ। यो पोखराको तल्लो बिरौटाबाट देखिएको यो दृश्य हो। यो तल्लो बिरौटा पनि घरहरू भरिसकेका छन्। यहाँबाट सराङकोटको टावर देखिएको छ यो। अब यता चाहिँ यो पुम्दीकोटको डाँडो देखिएको छ। स्तूपा देखिएको छ। यो तल्लो बिरौटा पावर हाउस भन्ने छ। आज दिन अलिक खुलेको छैन यहाँ, नभए यहाँबाट हिमाल प्रष्ट देखिन्थ्यो होइन। आज अलिक खुलेन, पछि फेरि खुल्दाखेरि म यहाँहरूलाई देखाउँछु। ए पावर हाउसको चाहिँ यो अफिस हो है, यो फेवा पावर हाउस हो। ए यहाँ चाहिँ एक्सर्साइज गर्नको लागि हाम्रा बहिनीहरू पनि आउनुभएको छ। कति टाढा हुनुहुन्छ यी ल हेर्नुहोस्, सबै चाहिँ एक्सर्साइज गर्न आउनुहुन्छ यहाँ। ल हेर्नुहोस् है, अब यो अफिस हो। अब यो ठ्याक्कै ठाडो छ, यो अफिस भवन हो। यहाँ चाहिँ विद्युत गृह हो। यो विद्युत यहाँ उत्पादन हुन्छ यहाँबाट। ल हेर्नु, सिँढी पुरै ठाडो सिँढी छ यो। ए यस्तो ठाडो सिँढी छ, पुरै माथि चाहिँ माथिसम्म चाहिँ छ। ठ्याक्कै पावर हाउस हो यो। ल ल, यो लामो पुल बिरौटाबाट दामसाँधी जोडेको पुल हो। यो यहाँको दृश्यावलोकन। ए मानिसहरू एक्सर्साइज गर्न आएका छन्। ए सबै एक्सर्साइज गर्न आएका छन् यहाँ। बहिनीहरू पनि आएका छन्।
डाली चारीले चाली लाली फुल तिमी म तिम्रो माली ढुङ्गे धारा। ढुङ्गे धारा अझै नि पुगेन।
के होला यस्तो छोरीको जुनी, अर्काको छोरो बिहा हुने ढुङ्गे धारा।
होइन, बनाएको छु सर। हजुरले चाहे जस्तै बनाएको छु कि। भाइ, आज तिमीले गरेन भने। जानु तपाईँ। भिडियो, भिडियो। डान्स गरिहाल्नु। इति इति तिम्रो, इति इति मेरो, माया मिसाम्ला हो पर्दा अप्ठ्यारो ढुङ्गे धारा।